साथीहरु नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई वैदेशिक रोजगार सम्बन्धी अन्तर्गत श्रम स्वीकृतिको बारेमा भिडियो लिएर आएको छु। नेपाल तपाई छुट्टी आउनु भएको छ भने के के डकुमेन्ट लिएर आउने यसको बारेमा म भिडियो बनाउन गइराखेको छु। खास गरी धेरै साथीहरूको गुनासो नेपाल आइसकेपछि के हुन्छ भन्दा मैले यो पेपर त लिएन, कसरी हुन्छ लगायतका कुराहरू हुन्छ। तर नेपाल आइसकेपछि त्यो प्रक्रिया चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। यहाँको नियम सिस्टम यस्तै छ। यसर्थ तपाईलाई दुःख नहोस्, कुनै पनि एउटा कागजातको कारणले गर्दाखेरि तपाईलाई तनाव नहोस् र तपाईको ढिलाइको कारणले गर्दा तपाईको फ्लाइट नछुटोस् र टिकट एक्सटेन्सन गर्न नपरोस् र अनलाइनबाटै हुने काम फेरि विभागमा गएर लाइन बस्न नपरोस् भन्ने हेतुले आजको भिडियो म तपाईलाई बनाउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि हामीसँग के विकल्प हुन सक्छ भन्दाखेरि सबैभन्दा पहिले त जानकारी लिन जरुरी छ। कुनै पनि मान्छेले जानकारी बिना काम अगाडि बढ्यो र हामी अगाडि बढ्यो भने बिचमा दुःख पाइन्छ। दुःखको शास्ति चाहिँ आफूले भोग्नुपर्ने हुन्छ र त्यति बेला कसैले गाली गरेर पनि भएन र कसैले दुःख दियो भनेर चाहिँ गुनासो गरेर पनि कोही सुन्नेवाला छैन। त्योभन्दा पहिला हामी सजगता अपनाउनु पर्नेछ। सबभन्दा पहिले त विदेशमा तपाईँ हुनुहुन्छ र नेपाल आउँदै हुनुहुन्छ भने श्रम स्वीकृतिको निम्ति तपाईँले के के डकुमेन्ट लिएर आउनुपर्छ भन्ने कुराको बारेमा म बताउन गइराखेको छु। सबभन्दा पहिले सम्बन्धित देशको तपाईँको भिजा अथवा रेसिडेन्सी कार्ड के छ त्यो ल्याउनुहोस्। त्यसपछि तपाईँले पासपोर्ट कपी तपाईँसँग भइहाल्छ र हरेक देशको फरक फरक डकुमेन्टहरू हुने गर्दछ। म तपाईँहरूलाई समग्र रूपमा सबै देशको बारेमा म तपाईँलाई बताउन गइराखेको छु र विदेशबाट नेपाल आउने केसमा भन्छ कि त। र अर्को कुरा के हुन्छ भन्दाखेरि अहिले विदेशमा बसी बसी पनि कम्पनी चेन्ज गर्न मिल्ने खालको विभिन्न खालका सिस्टमहरू अहिले छ, हरेक देशमा आइसकेको छ र तपाईँले पनि राम्रो जागिरको अवसर पाउनुभयो भने कम्पनी चेन्ज गर्नुहुन्छ हैन। कम्पनी चेन्ज गरिसकेपछि तपाईँले त्यो चेन्ज गरेको कम्पनीको एग्रिमेन्ट पेपर अथवा कन्ट्र्याक्ट पेपर जे भने पनि एग्रिमेन्ट पेपर, कन्ट्र्याक्ट पेपर हैन, त्यसलाई चाहिँ तपाईँको नियुक्ति पेपर जे भने पनि त्यही नै हो। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै युएको केसमा एमोल हैन भन्ने हुन्छ, मोल भन्छ त्यसलाई, मिनिस्ट्री अफ लेबरले एप्रुभ गरेको हैन। त्यसमा चाहिँ तपाईँको अरबिक र इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ, त्यो खालको पेपर चाहिन्छ भने तपाईँको त्यो साउदीको भयो, कतारको भयो, त्यहाँ पनि जस्तो तपाईँको ओमान भयो, त्यहाँ पनि के हुन्छ भन्दा इङ्ग्लिस र अरबिकमै भएको कन्ट्र्याक्ट पेपर हुन्छ। त्यो कन्ट्र्याक्ट पेपर किन चाहिन्छ भन्दाखेरि जस्तै तपाईँले पहिला कम्पनी जानुभयो, जुन सेवा सुविधामा जानुभएको थियो त्यो ओके हैन, तपाईँले कम्पनी परिवर्तन गर्नुभयो, तपाईँको सेवा सुविधा फरक भयो भनेको त हाम्रो नागरिकले सही कन्ट्र्याक्ट पेपर पाएको छ कि छैन लगायतका कुराहरू चाहिँ त्यो कन्फर्मेसनको लागि चाहिँ तपाईँले के चाहिन्छ भन्दाखेरि यहाँ कन्ट्र्याक्ट पेपर अपलोड गर्नुपर्ने हुन्छ। यस अर्थमा तपाईँले कम्पनी चेन्ज गर्नुभएको छ भने कन्ट्र्याक्ट पेपर चाहिँ लिएर आउन चाहिँ नभुल्नुहोला भन्ने मेरो अनुरोध छ। त्यही कन्ट्र्याक्ट पेपरको कारणले गर्दा धेरै दुःख पर्ने छ, कम्पनीले रिस्पोन्स नगर्ने लगायतका कुराहरू भइराखेको अवस्था छ। र अर्को कुरा अहिले रिन्यू गर्नको निम्ति तपाईँले नेपालमै आउनुपर्छ र नेपालबाट नै गर्नुपर्छ भन्ने छैन। तपाईँ विश्वको कुनै पनि ठाउँबाट रिन्यू गर्न सक्नुहुन्छ। नयाँ चाहिँ गर्न सकिँदैन। नयाँको लागि त तपाईँले के भयो त, मैले नयाँको लागि त तपाईँले बायोमेट्रिक, ओरिएन्टेसन, मेडिकल गर्नु पर्यो। रिन्यूको केसमा चाहिँ तपाईँले अलरेडी एकचोटि गर्नुभएको छ र त्यो देश चेन्ज गर्नुभएको छैन भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो कन्ट्र्याक्ट पेपर मात्र भए पुग्छ। र अर्को कुरा के छ भन्दाखेरि म दुबई थिएँ, दुबईबाट कतार जाँदैछु, म त विदेशबाट विदेशमै छु, मैले के फेरि कतारको श्रम स्वीकृति गर्नुपर्छ भन्ने पनि केस छ। तपाईँको के छ भन्दा नेपाल सरकारले तपाईँलाई दुबईमा काम गर्न गएको छ भनेर आधिकारिक रूपमा पहिला चाहिँ श्रम स्वीकृति दियो भने तपाईँ कतार जाँदै गइसक्नु भएको छ भने तपाईँले फेरि के छ कतारको श्रम स्वीकृति गर्नुपर्छ, त्यो पनि नयाँ गर्नुपर्छ, त्यो नयाँ गर्नुपर्छ। त्यति बेला तपाईँले कन्ट्र्याक्ट पेपर, त्यहाँको आइडी हैन लगायतका कुराहरू चाहिँ तपाईँले सबमिसन गर्नुपर्ने हुन्छ। र अर्को कुरा सबैभन्दा सजिलो भनेको के छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले सबैलाई के अनुरोध पनि गर्छु भन्दाखेरि तपाईँहरू डकुमेन्टमा क्लियर चाहिँ हुनपर्छ अथवा क्लियर भन्दा पनि अलिकति चनाखो चाहिँ हुनपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँसँग जस्तै कुनै पनि कार्डहरू हुन्छ, तपाईँसँग फोटोहरू हुन्छ, पासपोर्टको अराइभल डिपार्चरको स्ट्याम्पको पासपोर्ट छाप लगाएको हुन्छ हैन, अथवा त्यो बोर्डिङ पासको जे पनि हुन्छ, त्यसलाई चाहिँ तपाईँको स्मार्ट मोबाइललाई, स्मार्ट मोबाइल छ नि त हामीसँग हैन, यति राम्रो स्मार्ट मोबाइल छ, हामी स्मार्ट मोबाइल बोकेर हिँड्छौँ हातमा र स्मार्ट मोबाइलमा के गर्न सकिन्छ, आफ्नो सेल्फी पनि लिन सकिन्छ, साथीभाइको फोटो पनि खिच्न सकिन्छ भने आफ्नो डकुमेन्टको पनि फोटो खिच्न सकिन्छ नि त। त्यस कारण त्यो डकुमेन्टको फोटो चाहिँ तपाईँलाई सुरक्षित गर्नु। जस्तो कन्ट्र्याक्ट पेपर तपाईँले कम्पनीले साइन गर्न दिएको हुन्छ, कुनै कुनै के हुन्छ साथीहरू के हुन्छ भन्दाखेरि मैले चाहिँ कम्पनीले कन्ट्र्याक्ट पेपर दिएन, त्यो खालको गुनासो पनि आइराखेको हुन्छ कि। त्यो खालको गुनासो किन आएको हुन्छ भन्दा जस्तो तपाईँले जति बेला साइन गर्नुहुन्छ त्यसलाई फोटो खिच्नु राख्नुहोस्, पछि तपाईँले काम लाग्यो नि त। त्यस अर्थमा कुनै कुनै कम्पनीले दिन्छ सजिलै हैन, कसरी दिन अथवा अलिकति चाहिँ समय लगायो भन्दा समस्या आफूलाई पर्ने हो। त्यो भएको कारणले गर्दाखेरि त्यसको फोटो खिच्ने बानी बसाल्नुहोस्। तपाईँ आइडिया आउँछ फोटो खिच्नुहोस्, फोटो खिचेर टक्क आफ्नो मोबाइल राख्नुभयो भने त सुरक्षित भयो नि त। अझ त्यो फोटो मोबाइलमा कहिले फरक हुनसक्छ, तपाईँले गुगल ड्राइभ हुन्छ, जिमेलहरू हुन्छ आफ्नो हैन, इमेल आइडी लगायतका कुरामा राख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरू चनाखो हुनुपर्ने हुन्छ। र अर्को कुरा जस्तै साउदीको केसमा अलिकति डकुमेन्ट बढी चाहिन्छ, जस्तो त्यहाँको मोबाइलको अवसर, त्यसपछि अकमा आइडी अहिले साउदीमा कम्पनीले राख्ने चलन देखिन्छ। धेरै साथीहरूले कम्पनी लाग्छ भने त्यो फोटो खिचेर ल्याउनु दुई साइडको। धेरैजनाले मेरो त अकमा उतै छ, मोबाइल आइडीले अफसरले हुँदैन भन्नुहुन्छ, हुँदैन, मान्दैन। रिएन्ट्री पनि चाहिन्छ होइन, अकमा पनि चाहिन्छ, अफसर पनि चाहिन्छ। यो तिनवटा चिज तपाईँको भयो भने मात्र तपाईँले पुनः श्रम स्वीकृति गराउन सक्नुहुन्छ। कम्पनी चेन्ज भएको खण्डमा त कन्ट्र्याक्ट पेपर अनिवार्य रूपमा चाहिहाल्यो। त्यस कारणले गर्दाखेरि तपाईँ छुट्टी आउँदै हुनुहुन्छ भने तपाईँसँग त्यहाँ हुँदासम्म त किनमेल गर्न जाँदा या तपाईँसँगै हुन्छ नि त्यो कार्ड त, त्यो कार्डको फोटो खिचिहाल्नुहोस् के, फोटो खिचेर राख्नुभयो भने तपाईँलाई सजिलो भयो। र अर्को कुरा तपाईँ जस्तो कुवेतको केसमा पनि त्यही छ। कुवेतमा पनि तपाईँको त्यहाँको सिभिल आइडी चाहिन्छ मोबाइल एप्लिकेसनमा, त्यहाँको चाहिँ मोबाइल एप्लिकेसन हुन्छ, त्यो मोबाइल एप्लिकेसनमा त्यहाँ चाहिँ के हुन्छ, त्यसको रेसिडेन्सी कार्डको चाहिँ त्यहाँ के हुन्छ, सिभिल आइडीको मोबाइल आइडी भन्छ त्यसलाई, त्यो 3 पेजको एड्रेस, डिटेल अनि त्यहाँको एउटा आइडी हुन्छ, त्यसको स्क्रिनसट टकटक खिचेर राख्नुहोस्। र मोबाइल यदि तपाईँले एप्लिकेसन डाउनलोड गर्नुभएको छैन र नेपाल छुट्टीमा आएर फेरि तपाईँको जाने मनसाय छ भने त्यसको चाहिँ स्क्रिनसट लिएर आउनुहोला र आइडीको पनि फोटो खिचेर तपाईँले ल्याउन सक्नुहुन्छ। र अरू देशको पनि लगभग लगभग तपाईँले आफ्नो आइडी है, आइडी भनेको त्यहाँको रेसिडेन्सी कार्ड हो, त्यो नभइकन त हुँदै हुँदैन, त्यसको चाहिँ फोटो खिचेर राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा विदेशबाट आउँदाखेरि के गर्नु पर्दो रहेछ भन्ने कुराको बारेमा पनि तपाईँले जानकारी पाइ नै सक्नुभयो र विदेश हुँदै पनि श्रमको नवीकरण गर्न सकिन्छ। यदि तपाईँले त्यो खालको सेवा चाहियो र केही सल्लाह चाहियो भने तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्दाखेरि फेरि नेपालबाट के छ भन्दा नेपालबाट तपाईँ छुट्टीमा आउनुभएको छ, कागजपत्र त्यही नै हो होइन, नेपाल आयो भने श्रम स्वीकृति लिन सकियो र एक्सपायर भए पनि लिन सकियो र श्रम स्वीकृति एक्सपायर हुँदा के घाटा हुन्छ लगायतका कुरा मैले भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र नेपाल आउँदाखेरि सबैभन्दा पहिले तपाईँले श्रम स्वीकृति बनाएर राख्नुहोस्। अहिले बिचमा तपाईँको सर्भर ह्याङ भएर दसैँ तिहारको छुट्टीको कारण एकदम फ्लो बढी हुन्छ नि त, दिनमा तपाईँको 1500 2000 टोकन खोल्ने विभागले, अब तपाईँको 5000 जना फर्म भर्ने मान्छेहरू आयो भने टोकन के हुन्छ, तपाईँको फ्लाइट भोलि छ र पर्सिको टोकन आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, हुन त विभागले त्यसको पनि विकल्प निकालेको छ। तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो ओरिजिनल टिकट कार्ड लगेर चाहिँ वैदेशिक रोजगार विभाग ताहाचलमा जानुपर्ने हुन्छ र त्यहाँ जानुभयो भने तपाईँको पछि भएको टोकनले पनि अगाडि तानेर एप्रुभ गर्ने व्यवस्था पनि अहिले लिएको छ। तर के भयो, तपाईँ दुःख भयो नि त, एक दिन पछि आए पनि हुने कामले एक दिन पहिला आउनु पऱ्यो, विभागमा जानु पऱ्यो, लगायत तपाईँको टाइम त वेस्ट भयो नि त। त्यसैले गर्नुपर्ने नै छ होइन। तपाईँ अब नेपालमै बस्ने योजना छ भने त गर्नु परेन, विदेश फर्किनु पर्ने छ भने त गर्नु नै पर्ने छ। त्यही भएको कारणले गर्दा तपाईँले सुरुमै यो गर्नुहोस्। यो गर्नको निम्ति तपाईँ अफिस धाउने यताउति जानु पनि पर्दैन। तपाईँले आफ्नो डकुमेन्ट फोटो खिचेर राम्रोसँग बुझिने गरी फोटो खिचेर पठाउनुहोस्। फोटो खिचेपछि तपाईँको हामीले डोफेका लगायतका पेमेन्टहरू गरिदिन्छौँ र तपाईँको श्रम स्वीकृति तपाईँको हातमा हामीले पुऱ्याउने व्यवस्था पनि गरेका छौँ। तपाईँले आउँछ अनलाइनको फर्म, कम्प्युटर सिस्टम चलाउन आउँछ, अब पैसा तिर्ने सिस्टम सबै तपाईँले आफ्नो ज्ञान छ भने तपाईँले आफै पनि गर्न सक्नुहुन्छ घर बसेपछि, हामीले पनि सम्पर्क गर्नुपर्ने आवश्यक छैन। कसरी श्रम स्वीकृति गर्ने भन्ने कुराको बारेमा कम्प्लिट भिडियो मैले यही च्यानलमा बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो यति नै। वैदेशिक रोजगारमा जाँदाभन्दा पहिले श्रम स्वीकृति गर्दा के के डकुमेन्ट चाहिन्छ, कसरी लिएर आउने लगायतका कुराहरूको बारेमा मैले यहाँले भने। आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
श्रम गर्नुका फाइदाहरू: यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 18 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामीबाट सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।